भाइले बढ्ता बकबक गर्यो भनेर आलोचना गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। अस्ति कसै कसैले भिडियो हेरेर हेर्दा राम्रो लाग्यो तर सेयर गर्न चाहिँ डर लाग्यो भन्नुभएछ। त्यस्ता कातरहरूलाई यो भिडियो हेर्न अनिवार्य छैन। अनि कतिजनाले प्रश्न पनि उठाउनु भएछ कि यस्तो शारीरिक विशेषता भएको मान्छेले यस्ता विचारहरू राख्न सक्छ? विश्वव्यापी जनचासोको कुनै पनि बौद्धिक विषयमा छलफल गर्न मसँग भेट्न आउनुहोला, म तयार छु।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पट नेपाल अनलाइन टेलिभिजन।
आज पनि अर्को घटनाले झकझकायो र तपाईँहरू समक्ष पोख्न आए।
आजको विशेष प्रस्तुति छ रवि लामिछानेज्यू र रमेश प्रसाई, साथमा जोडिनु भएको छ सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौला। चर्चित लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने र कुशल वक्ता पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश प्रसाईको धरानमा भेटघाट भए लगतै उक्त भेटमा नेपालकै दुर्गम कालीकोट स्थित निर्माण हुन लागिरहेको राष्ट्रकोट सामुदायिक अस्पतालको लागि रमेश प्रसाईज्यूले 1 लाख नगद रुपियाँ समेत रवि लामिछानेज्यूलाई हस्तान्तरण गरेका छन्। यो हामी सबैले जानकारी पाएकै छौँ। तर यसै अस्पताल निर्माणका लागि लागि परिरहेकी समाजसेवी तथा सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौलाको निकै ठूलो भूमिका रहेको आज भोलि सामाजिक संसारमा त्यो पनि हामीले देखिरहेकै छौँ। रवि लामिछानेज्यू र रमेश प्रसाईको भेटमा देखिएको एक दृश्यलाई निहालेर एउटा यस्तो सबै नेपालीहरूको मन छुने एउटा भावुक स्ट्याटस ज्वाला सङ्ग्रौलाले लेखेकी छन्। उनी भन्छन्, जिन्दगीलाई पूर्ण बनाउन त कहिले पनि नसकिएला, तर पनि जीवन बनाउने प्रयास भने निरन्तर गरिरहनुपर्छ भन्ने कुरा आज मैले यो तस्बिर हेरेर सिकेँ। धन्यवाद छ ती नेपाली आमाहरूलाई जसले रमेश प्रसाई र रवि लामिछाने जस्ता छोराहरूलाई यो धरतीमा पाइला टेकाइदिए। सानै उमेरमा बुवा आमा गुमाएर जिन्दगीका अनेकौं अभाव, दुःख र सङ्घर्षका नागीहरू छिचोल्दै आफ्ना सपनाहरूलाई तिलाञ्जली दिएर देशका निम्ति समर्पित हुँदै आफ्नो कर्मले 3 करोड नेपालीको मन जित्न सफल रवि लामिछाने र निम्नवर्गीय परिवारमा असाधारण क्षमता बोकेर जन्मिएका, सानो छँदा हेपिएका, चेपिएका, गिन्जाइएका र कठै भनिएका रमेश प्रसाई जसले आफूलाई अरूको आँखाबाट नहेरी आफ्नो मनको आँखाबाट आफूलाई अवलोकन गरेर आफूभित्रै सम्भावना खोजे र त्यो सम्भावनालाई आफ्नो आवाजमा परिणत गरेर आज पुरै देश हल्लाउन सफल भए। यी दुवै व्यक्तिहरू नै मेरो नजरमा आजका देशका असली हिरोहरू हुन्। पब्लिक स्पिकर 2 मा प्रथम भई आफूले जितेको 3 लाख नगद मध्ये 1 लाख रकम राष्ट्रकोट अस्पतालको लागि रमेश प्रसाईले दिएका छन्। चन्दा उठाएर समाजसेवी बन्न खोजिस, गरिबको गाँस लुटेर पैसा मागिस भन्नेहरूले रमेश प्रसाईबाट केही सिक्नुहोला। एउटा व्यक्ति जसको आर्थिक स्थिति यसै कमजोर छ, उसमाथि पनि अरू साधारण मानिस जस्तो हिँड्न, दौड्न र उफ्रन सक्दैन, जसको बाहिरी संसार जन्मजातै अन्धकार छ, त्यस्तो व्यक्तिले समेत आफूले पाएको पुरस्कारको 33% रकम दुर्गम ठाउँमा बालबच्चा र सुत्केरीले बाँच्नुपर्छ भन्दै सहयोग गरेको छ। एउटा गरिबको लागि 1 लाख रुपियाँ धेरै ठूलो पैसा हो मेरो जस्तो गरिब देशमा। रमेश प्रसाई भाइ, यदि मेरो दुवै आँखा दिँदा तपाईँलाई संसार देख्न पाउनुहुन्थ्यो भने कसम म खुसी भएर नेत्रदान गर्न थिएँ। मैले त यो संसारको कालो, मैलो, सेतो, सङ्लो, धमिलो, फुस्रो र खस्रो सबै सबै रङहरू देखिसके। मैले भन्दा बढी यो देशका सबै खाले रङ रोगनहरू तपाईँले देख्न जरुरी छ। के मेरो आँखाले बाँकी संसार तपाईँले हेर्न मिल्छ? मिल्छ भने मेरा दुवै आँखा लिनुहोस्, म दिन तयार छु।
दर्शकवृन्द, यो थियो एकदमै एउटा सबैलाई भावुक बनाउने मार्मिक स्ट्याटस ज्वाला सङ्ग्रौलाजीले आफ्नो फेसबुक वालमा लेख्नुभएको थियो। हामीले यहाँहरूसम्म सेयर गर्न सक्यौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद।
दिदी बहिनी सुनिदिनुस् दाजुभाइ, आमा बुबा दिदी बहिनी सुनिदिनुस् दाजुभाइ, सबै मिली सहयोग गरौँ हाम्रा रविलाई, सबै मिली सहयोग गरौँ हाम्रा रविलाई। रमाको छ कालीकोट खुसी छायो ओठमा, रमाको छ कालीकोट खुसी छायो ओठमा, अस्पताल खोलिँदैछ कालीकोटमा, अस्पताल खोलिँदैछ कालीकोटमा। पछिल्लो समयमा रवि लामिछानेज्यूले अर्को एउटा उदाहरणीय र चुनौतीपूर्ण कामको थालनी गर्नुभएको छ। अति नै विकट जिल्ला, भौगोलिक हिसाबले पनि सबैभन्दा पिछडिएको जिल्ला कालीकोटमा राजकोट सामुदायिक हस्पिटल निर्माण हुँदैछ। त्यो अति विकट जिल्ला कालीकोटमा निर्माणाधीन राजकोट सामुदायिक अस्पतालले मिठा मिठा बडो आदर्शवादी भाषण छाँटेर संसद भवनको सभाहल नै गुन्जायमान बनाउने तर व्यवहारमा चाहिँ माखो समेत मार्न नसक्ने यो राज्य सञ्चालन गर्ने जिम्मा पाएका नतमस्तक लाचारी देशद्रोही नालायक ती केही धमिराहरूलाई चुनौती त मिलेकै छ। नमस्कार। स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन हाम्रो युट्युब च्यानलमा इन्टरनेटका माध्यमबाट विश्वभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी।
अनि म प्रमिला राई।
अनि म मुना श्रेष्ठ।
आदरणीय दर्शक महानुभाव, आजको हाम्रो कार्यक्रम विशेष छ। केही समयपछि म तपाईहरूलाई जानकारी दिने नै छु। त्योभन्दा पहिला आजको हाम्रो यो विशेष कार्यक्रममा उपस्थित हाम्रो टिमको परिचय गराउने क्रममा छु म। आजको हाम्रो यो विशेष कार्यक्रममा सदाको झैँ मादलमा हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व सुखदेव तामाङ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ बहुप्रतिभाशाली गायक कलाकार, त्यसै गरी कुशल वाद्य वादक आदरणीय दाई प्रेम किरण राई।
नमस्ते।
त्यसै गरी आजको हाम्रो यो विशेष कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ एकदमै हाम्रो यो गीत सङ्गीतको क्षेत्रलाई पनि एकदमै माया गर्ने व्यक्तित्व। उहाँको बारेमा आगामी दिनमा म अर्को कार्यक्रममा भन्ने छु केही कुराहरू। उहाँ एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, त्यसै गरी साहित्यकार हुनुहुन्छ मुना श्रेष्ठ।
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, अब हाम्रो आजको टिमको परिचय गराइसकेको छु मैले। हामी सबैलाई सर्वविदितै छ, विगतका दिनमा आफ्नो कुशल पत्रकारिताका माध्यमबाट भ्रष्टाचारी, तस्करी, कालोबजारी, घुसखोरी र बलात्कारी जस्ता हाम्रो देशमा हुँदै आएका जघन्य अपराधमा संलग्न भएका त्यस्ता पापी अपराधी
देशद्रोही नालायकहरूको खुलेरै भण्डाफोर गर्ने नेपाल आमाका एकमात्र सपूत, साहसी, निडर, 3 करोड नेपालीहरूका रियल हिरो रवि लामिछानेका बारेमा मैले योभन्दा बढी बोलिरहन उचित ठानिन, किनभने उहाँले गर्नुभएका सबै कार्यहरू प्रशंसा गर्न योग्य छन् र सम्मान गर्न योग्य छन्। मलाई त यस्तो लाग्छ कि उहाँको उदाहरणीय कार्यको तारिफ गर्ने शब्द सायद हाम्रो नेपाली शब्दकोशको किताबमा पनि भेट्न गाह्रो छ। त्यसैले यति मात्र भन्न रुचाए। धन्यवाद रवि सर, सलाम छ तपाईलाई। आदरणीय दर्शक महानुभाव, अब म आजको हाम्रो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। पछिल्लो समयमा रवि लामिछानेज्यूले अर्को एउटा उदाहरणीय र चुनौतीपूर्ण कामको थालनी गर्नुभएको छ। अति नै विकट जिल्ला, भौगोलिक हिसाबले पनि सबैभन्दा पिछडिएको जिल्ला कालीकोटमा राजकोट सामुदायिक हस्पिटल निर्माण हुँदैछ। त्यो अति विकट जिल्ला कालीकोटमा निर्माणाधीन राजकोट सामुदायिक अस्पतालले मिठा मिठा बडो आदर्शवादी भाषण छाँटेर संसद भवनको सभाहल नै गुन्जायमान बनाउने तर व्यवहारमा चाहिँ माखो समेत मार्न नसक्ने यो राज्य सञ्चालन गर्ने जिम्मा पाएका नतमस्तक लाचारी देशद्रोही नालायक ती केही धमिराहरूलाई चुनौती त मिलेकै छ। त्यसका साथसाथै कालीकोटवासी जनताको मुहारमा खुसी र हर्ष समेत छाएको छ। आदरणीय दर्शक महानुभाव, विगतका दिनहरूमा हामीले रेडियो, टेलिभिजन, पत्र पत्रिका, सामाजिक सञ्जाल र विभिन्न अनलाइन मिडियाहरूमा प्रशस्तै मात्रामा समाचारहरू हेरेका छौँ, सुनेका छौँ र पढेका छौँ। हुम्ला, जुम्ला, जाजरकोट, दैलेख र कालीकोटका जनताले 5 रुपैयाँको सिटामोल समेत नपाएर अकालमा आफ्नो ज्यान गुमाउनु परेको त्यस्तो हृदय विदारक तितो सत्य आजसम्म पनि हाम्रो मानस पटलमा कहिल्यै नमेटिने छाप बनेर बसेको छ। त्यस ठाउँमा हुने प्राकृतिक विपत्ति र जनमानसमा लाग्ने भयानक रोगको उपचारका लागि महँगो हेलिकप्टर चार्टर गरेर काठमाडौँसम्म आउनु परेको पीडा त झन के कुरा गरौँ। आदरणीय दर्शक महानुभाव, म अब धेरै लामो कुरा नगरिकन यो अमूल्य समयलाई बर्बाद नगरी म हजुरहरू सम्पूर्णमा यही अनुरोध गर्न चाहन्छु, रवि लामिछानेज्यूले थालनी गर्नुभएको यो महान कार्यलाई हामी सबैले हातमा हात मिलाएर, साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर, जहाँ जहाँबाट जसले जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै निर्माणाधीन राजकोट सामुदायिक अस्पताल चाँडोभन्दा चाँडो निर्माण होस् भन्ने कामना गर्दै स्वीकार्नुहोस् रवि लामिछानेज्यूको सम्मानमा यो गीत।
सामुदायिक अस्पताल बन्दैछ, कालीकोटले असल रवि पाए भन्दैछ। कालीकोटले असल रवि पाए भन्दैछ। कालीकोटका जनताले उपचार पाउनेछन्। कालीकोटका जनताले उपचार पाउनेछन्। बाँचुन्जेल रविजीकै गुणगान गाउनेछन्। बाँचुन्जेल रविजीकै गुणगान गाउनेछन्। कहिले गर्छन् भ्रष्टाचारी तस्करीको अपरेसन, कहिले गर्छन् भ्रष्टाचारी तस्करीको अपरेसन। रवि तिम्रा सबै कार्य सम्मान योग्य छन्। रवि तिम्रा सबै कार्य सम्मान योग्य छन्। राज्यलाई नै चुनौती भो रवि तिम्रो कामले, राज्यलाई नै चुनौती भो रवि तिम्रो कामले। सच्चा रवि जन्मा कि आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको हाम्रो यो कार्यक्रम? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र यो आजको हाम्रो यो विशेष कार्यक्रम यो गीत मात्रै गाएर हामीले यहाँहरूलाई मनोरञ्जन दिन खोजिएको होइन। मैले अगाडि नै भनिसकेको छु आदरणीय दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताका रियल हिरो रवि लामिछानेज्यूले पछिल्लो समयमा त्यो विकट कालीकोटमा राजकोट सामुदायिक हस्पिटल को निर्माण गर्दै हुनुहुन्छ। उहाँको यो अभियानलाई, यो उदाहरणीय कार्यलाई, यो महान कार्यलाई तपाईँ हामी सबैले हातेमालो गरेर साथ दिनुपर्छ भन्ने उद्देश्यले स्कट नेपाल मिडिया हाउस प्रालीबाट आज विशेष रवि लामिछानेज्यूको सहयोगको लागि त्यो हस्पिटल निर्माणाधीन राजकोट अस्पताल को सहयोगको लागि हामीले यो कार्यक्रम गरेका हौँ। आशा छ यहाँहरूले साथ र सहयोग गरिदिनुहुनेछ र यो भिडियोलाई एक एक सेयर गरिदिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू नेपालमा हुनुहुन्छ र रवि लामिछानेज्यूको यो महान कार्यलाई सघाउन चाहनुहुन्छ भने न्युज 24 को कार्यालय पानी पोखरीमा गएर सिधै रवि लामिछानेज्यूलाई भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ, अथवा स्कट नेपाल मिडिया हाउस प्रालीको कार्यालय अनामनगरमा आएर स्वयं मलाई भेटेर सहयोग गर्न पनि सक्नुहुनेछ। यहाँहरूले सहयोग गर्नु भएको रकम म जस्ताको तस्तै रवि लामिछानेज्यूसम्म पुर्याउनेछु, यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले पनि सिधै रवि लामिछानेज्यूलाई नै पैसा पठाउन पनि सक्नुहुनेछ। उहाँसँग सिधा सम्पर्क भएन भने यहाँहरूले पठाउनु भएको पैसाको त्यो फोटो खिचेर नीलमणि भण्डारी मेरो पर्सनल मेसेन्जरमा पठाउनुहोला, मैले उहाँलाई जानकारी दिनेछु। जहाँ जहाँबाट जसरी जसरी सहयोग गर्न सक्नुहुन्छ यहाँहरूले गरिदिनुहोला पनि म भन्न चाहन्छु। आजको यो विशेष कार्यक्रम रवि लामिछानेज्यूको लागि थियो। हामी सबै नेपालीको यो कर्तव्य हो। त्यस्तो विकट ठाउँमा त्यहाँका जनताहरूको त्यो अवस्थालाई मध्यनजर गरेर जुन हस्पिटल निर्माण हुँदैछ, साँच्चै नै ती कालीकोटवासी जनताले रवि लामिछानेज्यूलाई भगवानकै रूपमा सदैव पुजिरहनेछन्। यति भन्दै आजको कार्यक्रमबाट बहिनी हामी बिदा लिउँ। हस्त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै आजको बसाइबाट क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि स्कट नेपाल मिडिया हाउस प्राली परिवार बिदा हुन चाहन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।